दर्शकबिनहरू नमस्कार। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी ओली सरकारको आयु प्रचण्डको हातमा 2/3 बढी समर्थन पाएको सरकार भने सङ्कटमा। प्रधानमन्त्री ओलीलाई सत्ताच्युत गर्न देशी विदेशी शक्तिले अभियान चलाएको सरकारकै प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको आरोप। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी बार्गेनिङमा ओली देउवाले के भने त यसबारे विशेष जानकारी। गृहमन्त्री रमेश लेखकको भनाई सहकारी पीडितको न्यायका लागि सरकार पछि नहट्ने। प्रहरी हिरासतमा रहेका लामिछानेलाई अदालतले पक्राउ अनुमति दिएपछि रूपन्देही प्रहरीले गर्यो कास्की प्रहरीमा पत्राचार। छटपट्टि बुटवल लगाइने तयारी। तिहार सकिएसँगै तराई मधेसमा छठ पर्वको रौनक सुरु। लामो समयदेखि प्रतीक्षामा रहेको भैरहवा स्थित गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु। उडान भर्ने समय तालिकाबारे जानकारी। देउसी भैलो मौलिकता हराउँदै र्याप पपमा झुम्दै युवा युवती भने यता बुढापाका भने चिन्तित। मलेसियाले न्यूनतम तलब बढाएपछि नेपाली श्रमिक उत्साही। यात्रुवाहक बस खाल्डोमा खस्दा 20 जनाको मृत्यु। अर्घाखाँचीमा कार दुर्घटना हुँदा एकजनाको ज्यान गयो। अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि मङ्गलबार राति निर्वाचन। सर्वेक्षणमा कमला अघि। आइसिसी विश्वकप क्रिकेट लिग 2 को अन्तिम खेलमा नेपालले आज स्कटल्यान्डसँग खेल्दै। अब समाचार सुन्नुहोस् विस्तारमा। 2/3 बढी समर्थन पाएको सरकार सङ्कटमा हिलिएको चर्चा चल्न थालेको छ। प्रधानमन्त्री केपी ओली सहभागी कार्यक्रममा विरोधका चर्का नारा लाग्नेदेखि सरकार ढल्ने चर्चा दिन प्रतिदिन बढ्दो क्रममा देखिएको हो। यही चर्चाका बीच सरकारका प्रवक्ताले नै प्रतिक्रियावादीहरूले सरकार ढाल्ने कोसिस गरिरहेको दावी गरेपछि यो प्रकरणमा थप बल पुगेको छ। केपी ओली नेतृत्वको सरकार बनेदेखि नै काङ्ग्रेस एमालेको सत्ता गठबन्धनलाई अप्राकृतिक र असंसदीय भन्दै प्रतिपक्षी दलहरूले आरोप लगाइरहेका छन्। संसदीय मूल्य र मान्यतामा स्वीकार गर्ने मुलुकमा प्रमुख प्रतिपक्षी दल मिलेर सरकार बनाउने कोसिस नै नहुने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार निर्माणको जगमै प्रश्न गरिरहेका छन्। अझ सरकारको नेतृत्व गरेकै बेला प्रधानमन्त्रीले विवादास्पद निर्णय गर्ने र स्वार्थ बाज्ने गरी दान स्वीकार गर्ने काम गरेपछि सरकारमाथि प्रश्न थप पेचिला बनिरहेका छन्। यस्तोमा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले भ्रष्टाचार विरोधी अभियान चलाएर सरकारबाट बाहिरिनु परे पनि जनताले फेरि आफूलाई देख्न चाहेको दावी गरिरहेका छन्। सरकारका प्रवक्ता पनि सरकार लामो समय जान सक्दैन कि भन्नेमा देखिन्छन्। ओली नेतृत्वमा बलियो सरकार गठन भएको भन्दै खुसी साट्नुपर्नेमा उनले प्रतिक्रियावादीहरूले सरकार ढाल्ने कोसिस गरिरहेको जिकिर गर्दै सरकारको स्थिरतामा प्रश्न गरिदिएका छन्। यस्तै यता पछिल्लो समय काङ्ग्रेस एमाले गठबन्धनको सरकार ढाल्न खोजिएको चर्चा सरकार बाहिर मात्र होइन, सरकारभित्रै पनि चलिरहेको छ। विशेष गरी दक्षिणी छिमेकी भारतले प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई रुचाइएको छैन। ओली प्रधानमन्त्री भएको 3.5 महिना बित्दा पनि भारतले उनलाई आफ्नो मुलुकको भ्रमणमा बोलाएन। बरु सम्बन्ध सुधारको प्रयासका लागि ओलीले नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पटक पटक नेपाल भ्रमणको निम्तो दिए। ओली मोदी सम्बन्ध सुधारका लागि भारतकी विश्वासपात्र मानिने परराष्ट्र मन्त्री आरजू राणाले समेत सक्दो प्रयास गरिन्, तर न त मोदी नेपाल आउने सुरसार देखिन्छ न त भारतले नै ओलीलाई बोलाउँछ। बरु ओली छिटै नै चीन जाने क्रममा रहेका छन्। यसै क्रममा सरकारकै प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले प्रधानमन्त्री ओलीलाई पदबाट हटाउने अभियान चलाइरहेको बताएका छन्। एक कार्यक्रममा बोल्दै देश र जनताका लागि निस्वार्थ भावनाका साथ काम गरिरहेको व्यक्ति ओली भए पनि उनलाई देशी विदेशी प्रतिक्रियावादीहरूले एक्ल्याउने र पदबाट हटाउने अभियान नै सञ्चालन गरिरहेको जिकिर गरे। उनले भने ओलीलाई एक्ल्याउने षड्यन्त्र विरुद्ध प्रतिवाद गर्न पनि एमालेका नेता कार्यकर्ताहरूलाई आग्रह गरे। ओलीमाथिको आक्रमण सिङ्गो नेपाल र नेपालीमाथिको आक्रमण भएकाले एमाले नेता कार्यकर्ताले त्यसको प्रतिवादका लागि फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालको अधिक प्रयोग गर्नुपर्ने उनको भनाइरहेको छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको आरोपसँगै सरकारसँग वार्ता गरेर सम्झौताको प्रयास गरेको आरोप लाग्न थालेको छ। रासोपाले सरकार विरुद्ध आन्दोलन गरिरहे पनि नेताहरूले तारन्तार सरकारी उच्च अधिकारीहरू भेटेर समस्या समाधानको बाटोमा जान सम्झौता गर्न लागेको भन्दै चर्चा चल्न थालेपछि रासोपाले देह चरित्र देखाएको आरोप थप तीव्र बन्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछाने परिपूरक जस्ता देखिन्छन्। रविकै क्रेजमा आएको मत बनेको पार्टी रविको हिरासत यात्रासँगै धर्मराउन थालेको छ। बाहिरी आवरणमा रासोपाले सुनसानको चर्को नारा लगाउँदै आएको छ। अनुसन्धान नमान्ने पार्टी सदस्य हुनै सक्दैन भन्दै ढाका कुमार श्रेष्ठलाई कारवाही गरेर कसिएको रासोपा सभापति रवि लामिछाने पक्राउ परिसक्दा लत्रिन थालेको छ। यता आफ्नो पक्राउ विरुद्ध सडकमा आइरहन अपिल गरेका रविले अदालत परिसरमै सरकार विरुद्ध चर्को अभिव्यक्ति दिइरहेका छन्।
उनले सरकारले प्रतिशोध साधेकाले आन्दोलन नरोकिने सङ्केत गरेका छन्। रासोपाले संसदीय समितिदेखि सडकमा समेत सरकारको चर्को आलोचना गरिरहेको छ। यस्तै यता गृहमन्त्री रमेश लेखकले सहकारी पीडितको न्यायका लागि सरकार पछि नहट्ने र संसदीय समितिले दिएको निर्देशन अनुसार जो कोही भए पनि अनुसन्धानको दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। गृहमन्त्री लेखकले थुनामा रहेका रासोपा सभापति तथा पूर्व गृहमन्त्रीप्रति कुनै प्रतिशोध नभएको समेत स्पष्ट पारेका छन्। सहकारी ठगी तथा सङ्गठित अपराधको आरोपमा रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने कास्की कारागारमा मुद्दा पूर्वपक्षका लागि थुनामा नै छन्। यसै अवस्थामा रासोपाले भने रविप्रति राजनैतिक प्रतिशोध राखिएको भन्दै सरकारको विरोधमा सडकमा प्रदर्शन गरिरहेको छ। गृहमन्त्री लेखकले रासोपाका सांसद समेत सदस्य रहेको सहकारी सम्बन्धी संसदीय छानबिन समितिले सरकारलाई बुझाएको प्रतिवेदनको आधारमा सहकारी ठग तथा सङ्गठित अपराधमा आरोपितहरूलाई गृह मन्त्रालयले समितिकै प्रतिवेदनको आधारमा अनुसन्धान प्रक्रिया अगाडि बढाएको बताएका छन्। त्यस्तै जीबी राईलाई कहिले पक्राउ पर्छन् भन्ने प्रश्नमा उनले राईको खोजी कार्य र नेपाल ल्याउने प्रक्रिया तीव्रताका साथ अगाडि बढिरहेको बताए। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी तथा सङ्गठित अपराध कसुरमा अनुसन्धान गर्न प्रहरीले बुटवल ल्याउने तयारी गरेको छ। उनी कार्तिक 2 गतेदेखि सहकारी ठगी मुद्दाको अनुसन्धानकै क्रममा कास्की प्रहरीको हिरासतमा छन्। कास्की प्रहरीले अनुसन्धानका लागि अदालतबाट पाएको म्याद 14 गते नै सकिएको थियो, तर तिहार बिदाका कारण उनी प्रहरी हिरासतमै छन्। मङ्गलबार म्याद थप नभएको अवस्थामा सोही दिन र म्याद थप भएमा छठ पर्वपछि बुटवल ल्याउने रूपन्देही प्रहरीको तयारी रहेको छ। बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले कार्तिक 8 गते नै लामिछाने, जीबी राई सहित 12 जनालाई पक्राउ अनुमति दिएको थियो। प्रहरीले अदालतको त्यही अनुमतिका आधारमा अनुसन्धानका लागि बुटवल ल्याउने तयारी गरेको छ। बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। यस्तै यता तिहार सकिएसँगै तराई मधेसमा छठ पर्वको रौनक सुरु भएको छ। सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवनप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने पर्वको रूपमा लिइन्छ। लक्ष्मी पूजाको 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथो तिथिका दिनबाट छठ पर्व विधिवत रूपमा आरम्भ हुन्छ। नियम निष्ठा र विधिपूर्वक मनाइने साझा संस्कृतिका रूपमा रहेको छठमा आवश्यक पर्ने सामग्रीको जोहो र किनमेल गर्न सर्वसाधारण व्यस्त भएको देखिन्छ। छठ अवधिभरि माछा, मासु, लसुन, प्याज, कोदो, मसुरो, उसिनेको चामल लगायतका खाद्य वस्तु अनिवार्य रूपमा बार्ने चलन रहिआएको छ। लामो समयदेखि प्रतीक्षामा रहेको भैरवा स्थित गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु हुने भएपछि उत्साह जागेको छ। थाइल्यान्डको वायु सेवा कम्पनी एयर एसियाले एयरबस 320बाट भैरवा परीक्षण उडान गरेको छ। कार्तिक 23 गतेदेखि नियमित हप्ताको दुईवटा व्यावसायिक उडान गर्ने कम्पनीले आइतबार बिहान 7 बजे चालक दलका सदस्य सहित गौतम बुद्ध विमानस्थलमा अवतरण गरेको हो। हप्ताका दुईवटा उडान गर्ने तालिका तय भएपछि परीक्षणका लागि विमान भैरवा आएको हो। विमानलाई भैरहवामा पानीको फोहोराले स्वागत गरिएको थियो। केही बेरको बसाइपछि विमान बिहान 7:40 बजे भैरवाबाटै बैंकक प्रस्थान गरेको विमानस्थलका सूचना अधिकारीले बताए। यो तालिका अनुसार नै फ्लाइट हो। अर्को उडान अब कार्तिक 23 गते शुक्रबार हुनेछ र त्यसपछि हप्ताको दुई उडान गर्नेछ। 23 गते बिहान 7 बजे आउने र त्यसपछि 25 गते बिहानदेखि हप्ताको 2 दिन सोमबार र बिहिबार दिउँसो 12:15मा यहाँ अवतरण गरेर करिब 1 घण्टापछि बैंककका लागि उडान भर्नेछ। यस्तै यता पछिल्ला वर्षदेखि देउसी भैलोको मौलिकता हराउँदै गएको गुनासो बढ्दो छ। सोरठी मारुनी सहित पुराना नाच नाचेर खेलिने देउसी भैलो पछिल्लो समय हराउँदै गएको छ। मौलिक संस्कृति सहितको देउसी भैलो हराउँदै गएपछि बुढापाका चिन्तित बनेका छन्। यस्तै यता मलेसियाले आफ्नो नागरिक सरह विदेशी श्रमिकका लागि न्यूनतम तलब बढाएपछि नेपाली श्रमिक उत्साही भएका छन्। नेपालको मुख्य श्रम गन्तव्य देश मलेसियाले श्रमिकको न्यूनतम तलब 1500 रिङ्गिटबाट बढाएर 1700 रिङ्गिट अर्थात् झन्डै 53,000 रुपियाँ निर्धारण गरेको छ। यो तलबमान आउँदो फेब्रुअरी 1 अर्थात् माघ 19 गतेदेखि कार्यान्वयनमा आउनेछ। बढेको तलब घरेलु श्रमिक बाहेक सबै क्षेत्रमा लागू हुने मलेसियाको सरकारले जनाएको छ। मलेसियामा झन्डै 4 लाख नेपाली कार्यरत रहेको सरकारी तथ्याङ्क छ। नेपाली श्रमिक मलेसिया लैजाने प्रक्रिया भने अहिलेलाई बन्द छ। यो प्रक्रिया छिट्टै खुलाउने तयारी भइरहेको सरकारले जनाएको छ। यसैगरी यता भारतको उत्तराखण्ड स्थित अल्मोडामा यात्रुवाहक बस गहिरो खाल्टोमा खस्दा करिब 20 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार गढवाल रामनगर मार्गको साल्ट नजिक भएको दुर्घटनामा हालसम्म 20 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेको सङ्ख्या बढ्न सक्ने जनाइएको छ। सोमबार बिहान गौरीखालबाट रामनगरका लागि बस छुटेको थियो। बसमा 40 भन्दा बढी यात्रु सवार रहेका थिए। यस्तै यता अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 11 डिभार्नमा भारतीय नम्बर प्लेटको कार दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। सन्धिखर्क नगरपालिका 11 को ढुङ्गे देउरालीमा HR 55 AU 8793 नम्बरको कार दुर्घटना हुँदा मालारानी गाउँपालिका 7 टिमुरेका 26 वर्षीय चालक नवीन नेपालीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डिएसपी चक्रबहादुर मल्लले जानकारी दिनुभयो। भारतको दिल्लीमा गाडी चलाउने काम गर्ने नवीन तिहार मनाउन घरमा आएका थिए। यस्तै यता अमेरिकी राष्ट्रपति निर्वाचन नोभेम्बर 5 मा हुँदैछ। नेपाली समयअनुसार मङ्गलबार राति हुने मतदानबाट चयन हुने विजेताको कार्यकाल जनवरी 2025बाट सुरु हुन्छ। अमेरिकी राष्ट्रपतिको कार्यकाल 4 वर्षको हुने व्यवस्था छ। अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि मङ्गलबार राति हुन लागेको मतदानलाई विश्वभरिका मानिसहरूले नजिकबाट निहालिरहेका छन्। अमेरिकी मतदाताहरूले देशको राष्ट्रपतिसँगै काङ्ग्रेस भनिने त्यहाँको संसदका सदस्यहरू पनि चयन गर्दैछन्, जसले देशका नागरिकहरूको जीवनमा प्रभाव पार्ने महत्त्वपूर्ण कानुन पारित गर्न उल्लेखनीय भूमिका निर्वाह गर्दछ। अमेरिकी राष्ट्रपतीय निर्वाचनको पछिल्लो सर्वेक्षण अनुसार कमला ह्यारिसले ट्रम्पमाथि थोरै अग्रता कायम राखेकी छन्। नयाँ सर्वेक्षण अनुसार कमला ह्यारिस र ट्रम्पबीच कडा टक्कर देखिएको छ। सर्वेक्षणमा कमला ह्यारिस 48% र ट्रम्प 47% रहेको छ। अमेरिकी राष्ट्रपति निर्वाचनमा सबैभन्दा बढी चासो रुस र युक्रेनले दिइरहेका छन्। झन्डै 2.75 वर्षदेखि रुस र युक्रेनबीच युद्ध जारी छ। सुरुवातमा युक्रेनमाथि रुस निकै भारी बन्यो, तर पछि अमेरिका लगायतका पश्चिमी राष्ट्रको आर्थिक तथा हतियार सहयोग पाएपछि कतिपय अवस्थामा युक्रेनले रुसलाई पछि हट्न बाध्य पार्यो। हेकिङ तथ्य सार्वजनिक नभए पनि दुवै देशले युद्धमा ठूलो क्षति बेहोरिरहेका छन्। यस्तै यता आइसिसी विश्वकप क्रिकेट लिग 2 को एक दिवसीय श्रृङ्खलामा नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। अमेरिकाको डालासमा रहेको ग्रान्ड प्रेरी स्टेडियममा खेल राति 10:15 बजे सुरु हुनेछ।